21सम्म पूर्ण रूपले लकडाउन नखुले तापनि हाम्रो मानव जातिलाई तबाही किसिमका महामारी अति विकराल रूप नै लिइसकेका छ। हाम्रो समुदाय स्तरमा कोरोना भाइरस कोभिड-19 फैलिसकेका छ। मेरो यो सरकारसँग अनुरोध के छ एउटा कि तपाई भेन्टिलेटर अक्सिजन दिनुस्, कोरोनाको उपचार म गर्छु। तपाई भेन्टिलेटर र अक्सिजन दिनु र म्यान पावर दिनु, कोरोनाको उपचार म गर्छु। यो कोरोना भनेको चिज केही होइन। सबभन्दा पहिला पेसेन्टको आत्मबल मजबुत हुनु पर्यो। पेसेन्ट आनन्दित हुनु पर्यो। कसरी आनन्द हुन्छ? पेसेन्टलाई त होम क्वारेन्टाइन गरिदिनुहुन्छ, कोही छुन जाँदैन, कोही हेर्न जाँदैन। पेसेन्टलाई के चाहिरहेछ? बिरामी मान्छेलाई 14 दिन अथवा 10 दिन अथवा 5 दिन एक्लो कोठामा थुतेर राखिदिनुहोस्, के हुन्छ त्यसले? बिरामीको त कुरा छाड्नुहोस्, राम्रो मान्छेलाई थुतेर राखिदिनु, के हुन्छ? त्यहाँ बस्ने मान्छेलाई मात्रै थाहा हुन्छ। कोरोना केही होइन, मेरो विचारमा कोरोना केही होइन। म ठिक पारेछु एउटा पेसेन्टलाई, मलेसियाबाट आएको पेसेन्टलाई मैले ठिक पारेछु। परोहा नगरपालिकाको वार्ड नम्बर 3 को एकजना पेसेन्टलाई, नाम त भन्दिनँ म, मैले ठिक पारेको छु। तपाईँहरू सेयर लाइक कमेन्ट गरिदिनुहोस्। तपाईँहरूको इच्छा छ भने म पेसेन्टलाई पनि लाइभ ल्याउन सक्छु अथवा भिडियो पार्ट 2 यसको आज जुन तपाईँहरूले पार्ट 1 हेरिराख्नु भएको छ नि, यसको पार्ट 2 तपाईँहरूले हेराइदिन्छु। कोरोनाबाट मर्ने होइन मान्छे, अक्सिजनको कमीले मरिरहेछ, भोकले मरिरहेछ मान्छे, तनावले मरिरहेछ, टेन्सनले मरिरहेछ, पिरले मरिरहेछ। यो भनेको अछुत किसिमको रोग हो, कसैले छुनै नहुने। कृष्णनन्दन के नाम हो उहाँको? कृष्णनन्दन कुमार। हेलो, बोलिए सर, कहाँ से देख रहे हैं आप? यो कोरोना भनेको केही होइन, आत्मबल मजबुत हुनु पर्यो। आत्मबल, इलेक्ट्रोलाइट घटिरहेछ, मान्छे मरिरहेछ, सास लिन अप्ठ्यारो भइरहेछ, मान्छे मरिरहेछ। मैले ठिक पारेको पेसेन्ट, कोभिडको पोजिटिभ पेसेन्ट, अर्को पोजिटिभको पनि आजदेखि उपचार गर्दैछु म। त्यसै यही हो मेरो। छिटो मेरो भिडियो पनि आउँदैछ, इन्टरभ्यू पनि आउँदैछ, मैले ठिक पारेको पेसेन्ट भनेर आउँछ मेरो, तपाईँहरूलाई भिडियो हेराउँछु। पेसेन्टलाई प्रष्टै कुरा गराउँछु, पेसेन्टसँग प्रष्ट कुरा गराउँछु तपाईँले। अभिषेक कुशवाहाजी, सिरियस म्याटरमा तपाईँ के जोनको कुरा गरेर तपाईँ कति दिनुहुन्छ मलाई जोन? कति दिन सक्नुहुन्छ त्यति दिनु मलाई, म लिन्छु। यो जोन मनुष्यको कुरा छोड्नु न तपाईँ। मेरो आउँदैछ भिडियो, मेरो भिडियो आउँदैछ, मैले ठिक पारेको पेसेन्ट भनेर। होला मलाई पनि पोजिटिभ होला, मैले अहिलेसम्म चेक गराएको छैन, म ठिक छु। इम्युनिटी बुस्ट गर्नु न, तपाईँहरू खुसी भएर इम्युनिटी बुस्ट गर्नु। यो भनेको इम्युनिटी लो भएको मान्छेलाई मात्रै समातिरहेछ। इम्युनिटी बुस्ट गर्नुहोस्, कुनै पनि स्वास्थ्यकर्मीले भनेको मान्नुहोस्, इम्युनिटी बुस्ट गर्नुहोस्, सामाजिक र भौतिक दूरी कायम गर्नुहोस्, मास्क लाउनुहोस्।